यहाँहरू सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन, साथै यहाँहरूलाई जयमशी। विभिन्न ठाउँबाट परमेश्वरका दास दासीहरू आउनुभएको छ र यहाँहरूलाई आफ्नो गवाईहरू दिनुहुनेलाई पनि परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। जति रोगी बिमारीहरू आउनुभएको छ यहाँ, र म जहिले पनि रोगी बिमारीहरू हामी हुन्छौँ अनि हामीलाई तनाव हुन्छ, टेन्सन हुन्छ, अनि फिकर हुन्छ, चिन्ता हुन्छ, के गर्ने, कसरी चाहिँ यो रोगबाट मुक्त हुने, डाक्टरकोमा जाउँ भने चाहिँ पैसाको रुपियाँको हामीलाई धेरै अभाव हुन्छ, पैसा रुपियाँहरू हामीलाई चाहिन्छ। अनि अरू कुनै वैद्यकोमा जाउँ भने त्यहाँ पनि पैसाको कुराहरू आउँछ। अब नजाउँ भने शारीरिकले धेरै दुःख पाएको हुन्छ, न मरिजानु न गरी खानु त्यस्तो सामान बनाइन्छ। घरमा हेरियो भने तसनस हुन्छ, घरमा सह हुँदैन, आम्दानीको आइसक्दो हुँदैन, रोकिएको हुन्छ, केही गर्दा पनि हुँदैन। अनि जाउँ त कहाँ जाउँ, मन अडाउने ठाउँ छैन, के गरेर हाम्रो मन अडाउनु त, कहाँ जाने त भन्ने कुरामा हामीहरू चिन्तित हुन्छौँ। तर निरुत्साहित नहुनुहोस्। आजको वचन तपाईँहरूले टिप्पणी गरेर लिएर जानु। तपाईँको जीवनमा, घरमा र परिवारमा चङ्गाइ, आशिष र परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन। र वचन हामीले जहिले पनि बुझ्नुपर्छ। अनि वचनमा चाहिँ हामीले पावर पाउँछौँ, वचनद्वारा हामीले हिलिङ पाउँछौँ, वचनद्वारा चाहिँ हामीले शक्ति पाउँछौँ। अनि म बिमारी भएँ, म बुढो छु, अब मेरो मर्ने दिन आयो, म मरि नै हाल्छु भनेर नसोच्नु होला। अब म चाहिँ तन्दुरुस्त छु, मलाई चाहिँ केही पनि हुँदैन भनेर पनि नसोच्नु होला। यो चाहिँ किनभने सबै बुढो मर्छ र तन्दुरुस्त बाँच्छ भन्ने कुरा पनि आउँदैन, र तन्दुरुस्त बाँच्छ र बुढो मर्छ भन्ने पनि कुरा आउँदैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ हामीलाई सबै कुरामा सुरक्षा दिने चाहिँ परम परमेश्वर हुनुहुन्छ। भन्नुहोस् न आमेन। किनभने जब परमेश्वरलाई हामीले माध्यम बनाएर अनि हामी अगाडि बढ्यौँ भने परमेश्वर चाहिँ हाम्रो के हुनुहुन्छ? संरक्षक हुनुहुन्छ। के भन्नुहुन्छ? हाम्रो संरक्षक, हामीलाई सुरक्षा दिने, हामीलाई रोगबाट, बिमारबाट, कर्जाबाट, महामारीबाट, अनिकालबाट, बेरोजगारीबाट, हरेक कुरा फिकर, चिन्ताबाट, टेन्सनबाट, निर्बुद्धिबाट बुद्धिमा ल्याउने परमेश्वर हुनुहुन्छ। यी सबै कुराबाट हटाएर हामीलाई शान्ति दिने परमेश्वर हुनुहुन्छ। जब परमेश्वरसँग हामी नजिकता भएर अनि जब हामी परमेश्वरको वचनमा गहिरिन्छौँ नि, अनि हामीलाई चाहिँ आशिष त्यहाँबाट सुरु हुन्छ। भन्नुहोस् न आमेन। भन्नुहोस् न आमेन। के हुन्छ? आशिष हुन्छ। आमेन। अनि हामी तपाईँलाई म पुरानो नियममा लान्छु, जहाँ प्रस्थानमा पुरानो नियम उत्पत्तिदेखि दोस्रो पर्छ प्रस्थान 15:26 कसैले पढ्नुहोस् त। यहाँनिर तपाईँको कस्ता कस्ता बिमारीहरू परमेश्वरले निको पार्नुभएको छ, कहाँ कहाँबाट कसरी कसरी निको भएका छन्। बस आजको पदहरू तपाईँले टिप्पणी गरेर घरमा लिएर पढ्नुहोस्। तपाईँको जीवनमा, घरमा, परिवारमा ठुलो आशिष हुन्छ। निकाल्नु कसैले? प्रस्थान 15:26, उत्पत्तिदेखि दोस्रो पद आउँछ, दोस्रो।
यसरी लेखेको छ प्रस्थान 15:26मा। र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान दिएर ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन यो रोगहरू मैले मिश्रीहरूबाट ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याइने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ।
आमेन। यहाँ उहाँले भन्नुभएको छ, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको कुरा वचन ध्यान दिएर सुन्यौ भने, मनमा राख्यौ भने, हृदयको पार्टीमा राख्यौ भने कुनै पनि अशुद्ध आत्माले तिमीहरूलाई एट्याक गर्न सक्दैन। जो मिश्र देशमा अनिकाल, महामारी, भयङ्कर रोग आएको थियो, त्यो रोग तिमीहरूमा आउने छैन। भन्नुहोस् न आमेन। त्यो रोग तिमीमा आउने छैन, किनभने जुन रोग तिमीहरू मिश्रमाथि ल्याएको थिए ती मध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनभने तिमीहरूलाई निको पार्ने परमप्रभु म परमेश्वर हुँ भनेर परमेश्वरले भन्नुभयो। आमेन। परमेश्वर हुनुहुन्छ उहाँ, निको पार्ने। अनि तपाईँ म बिमारी छु, म के गर्नु, बिमार छु, म बिमारी छु। वाइ के हो?
चिन्ता, मेरो टाउको दुखेको छ, मलाई प्रेसर छ कि सुगर छ कि डायबिटिस छ, म के भयो? चिन्ता, मेरो घुट्टो दुखिरहेछ, मेरो गोलो फेरो भयो कि के हो? चिन्ता, चिन्ताले तपाईलाई चितामा लान्छ, निको पार्दैन। याद गर्नुहोस्, जसले चिन्ता गर्छ त्यसले चितामा जान्छ, तर निको हुँदैन। तर तपाईँ बलियो हुनुको लागि वचनलाई नोट गर्नुहोस्, पढ्नुहोस् अनि लिएर जानुहोस्, अनि पढ्नुहोस्, अनि परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। प्रस्थानकै पुस्तकमा 23 लाँदैछु म तपाईँहरूलाई। प्रस्थान 23 को 25 कसैले पढ्नुहोस् त। प्रस्थान 23 को 25 कसैले भेट्नुभयो? भेट्नुभयो? भेट्नु भएन है। तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको आराधना गर्नु र उहाँकै तिमीहरूको आफ्ना पानीमा आशिष दिनुहुनेछ र तिमीहरूको बिमारबाट रोगबाट हटाइदिनुहुनेछ। आमेन। परमप्रभुको आफ्नो परमेश्वरको मात्रै आराधना गर्नु। परमेश्वरको जब तपाईँ आराधना गर्नुहुन्छ, परमेश्वरमा जब प्रार्थना गर्नुहुन्छ, नजिक हुनुहुन्छ, अनि तपाईँमा अन्न बालीमा, तपाईँको खेती किसानमा, भाँडा बाख्रा कुखुरा चल्लामा आशिष दिनुहुन्छ। अनि परमेश्वरले त्यति मात्रै होइन, तपाईँमा भएको हरेक प्रकारको रोग तपाईँको जीवन र घरबाट हटाइदिनुहुन्छ। भन्नुहोस् न आमेन। जब तपाईँमा भएको रोग हटाइदिनुहुन्छ अनि तपाईँ आशिषमय हुनुहुन्छ। कतिपय मानिसहरू यही रोगले गर्दाखेरि, बिमारले गर्दा, वचन छ एकातिर, टाउको दुखिरहेछ, पेटको दबाई खाइरहेछ, पेट दुखिरहेका छन्, खुट्टाको दबाई खाइरहेछन्। तपाईँले के बिमार छ, तपाईँको उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म तपाईँले हेर्नुभयो भने हरेक बिमारको दबाई बाइबल धर्मशास्त्रमा लेखिएको छ। भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन। किनभने तपाईँको बिचबाट रोग हटाइदिनुहुन्छ। चाहे तपाईँलाई फुसफुसे रोग होस्, चाहे तपाईँलाई ग्यान्डिस होस्, चाहे तपाईँलाई पागल होस्, चाहे प्रेसर होस्, सुगर होस्, डायबिटिस होस्, मृत्युबाट जीवित पार्ने मेरै परमेश्वर हो। आमेन। मेरो परमेश्वर हो। भन्नुहोस् न, मेरो परमेश्वर हो। आमेन। किनभने मृत्युबाट जीवित पार्ने मेरो परमेश्वर हो। त्यसकारण हामीहरू हाम्रो बिचमा भएको रोगहरू चाहिँ परमेश्वरले हटाइदिनुहुन्छ। त्यसकारण तेस्रो यूहन्ना 1:2 कसैले पढ्न सक्नुहुन्छ? तपाईँहरूले हेर्नुहोस्, तेस्रो यूहन्ना यहाँनिर बिचबाट तपाईँको र मेरो बिचबाट परमेश्वरले रोग पारिदिनुहुन्छ। के भन्छ? पारिदिनुहुन्छ, हटाइदिनुहुन्छ। तर हामी के गर्नु पर्यो? परमेश्वरको नजिकता भएर आराधना गर्नु, सङ्गति गर्नु पर्यो, नजिकता आउनु पर्यो। त मलाई पुकार र म तँसँग नै छु, तैँले नजानेका गुप्त र गहिराका कुराहरू तँलाई म सिकाउने। आमेन। ल पढ्नुहोस् त।
प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु।
आमेन। ल परमेश्वरले कति मिठो भन्, प्रिय मित्र, हामी त के रहेछौँ? मित्र, साथी, मित्र। आमामा, परमेश्वरले हामीलाई मित्र बनाउनु भएको छ। प्रिय मित्र, म प्रार्थना गर्दछु कि तिमी सबै कुरामा तिम्रो भलो होस् र तिम्रो सबै स्वास्थ्य ठिक होस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म चाहन्छु। आमेन, हालेलुया। यहाँनिर जब हामीले यो कुराहरू जब हामी पढ्छौँ, सबै कुरामा भलो होस्, सबै कुरामा, यो यूहन्नाले आफ्नो प्रचारमा लेखेका कुरा हुन्। सबै यहाँ कलसी, यहाँ मण्डलीहरूमा, कलसीहरूमा, मण्डलीहरूमा, चर्चहरूमा पठाएको पत्र हो यो। किनभने सबै कुरामा तिमीहरूलाई भलो होस्, स्वास्थ्य होस्, तपाईँहरू सबै ठिक हुनुहोस्, निरोगी हुनुहोस्, तपाईँहरूलाई कुनै रोग नलागोस्, तपाईँहरूलाई कुनै पनि बिमार नलागोस् भनेर चाहिँ यहाँनिर छ। अब एउटा गजबको कुरा तपाईँहरूलाई दानियल रोको गजबको कुरा छ त्यहाँ। अनि परमेश्वरमा वक्ताले बोलेको कुरालाई पनि परमेश्वरले कसरी हटाइदिनुहुन्छ, किनभने तपाईँ रोएर प्रार्थना गर्नुहुन्छ नि, परमेश्वरले सुन्नुहुन्छ। भन्नुहोस् न आमेन। म दोस्रो राजा, पुरानो नियममा जानुहोस्, दोस्रो राजा 20 को दोस्रो राजा 20:5 कसैले पढिदिनुहोस् त।
दोस्रो राजा 20:5 यस्तो लेखेको छ, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछस्।
आमेन। छमा।
म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई र यस सहरलाई अश्शूरको राजाको हातमा छुटाउनेछु। मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु।
आमेन। परमेश्वरले अब म तपाईँलाई भन्छु, यशायाह के थिए त? अगमवक्ता थिए। के थिए? अगमवक्ता थिए। यो गजबको कुरा तपाईँलाई कहानीमा लान्छु। यशायाह अगमवक्ता थिए। यशायाह अगमवक्ताले दानियललाई के भने भने तेरो मृत्यु निश्चय छ। के भने? तेरो मृत्यु अब केही दिनमा निश्चय छ। के भने? तेरो मृत्यु केही दिनमा निश्चय छ। अब यहाँनिर दानियल चाहिँ के गरे त भन्दाखेरि रुन थाले, रोए, प्रार्थना गरे, रुई रुई प्रार्थना गरे। मेरो आयु चाहिँ कम भयो भनेर एकदम रुई रुई प्रार्थना गर्न थाले। एकदम रुई रुई दानियलले प्रार्थना गरेपछि अनि परमेश्वरले के भन्नुभयो? उसको प्रार्थना, दानियलको प्रार्थना कसले सुन्यो? परमेश्वरले। भन्नुहोस् न, कसले सुन्यो? परमेश्वरले। अनि यशायाह अगमवक्तालाई के भन्नुभयो परमेश्वरले? जा त्यसलाई भन अनि प्रार्थना गर्दे, 15 वर्ष त्यसको आयु थपिदे। हालेलुया। किनभने उसले त आयु कम छ भनिसकेको थियो नि। किनभने परमेश्वरले तपाईँ रोएको, तपाईँ गिडगिडाएर प्रार्थना गरेको, तपाईँको भित्र चोट लाग्दा नि कति दुख्छ, कस्तो कठिनाइ हुन्छ, त्यो सम्झिनुहोस् एकछिनको लागि। तपाईँको पीर मार्का सम्झिनुहोस् एकछिनको लागि। त्यो सम्झेर तपाईँ जब प्रार्थनामा गर्नुहुन्छ नि, आत्मिकीमा गइरहनुहुन्छ नि, अनि त्यो आत्मिकमा चाहिँ परमेश्वरको इन्भल्भ हुन्छ। के तपाईँको शरीरमा इन्भल्भ हुन्छ, आत्मा पवित्र आत्माको जुरिङ जुरिङ भएर आउँछ, अनि जोस भएर आउँछ, अनि पवित्र आत्माको शक्ति चाहिँ तपाईँमा आउँछ, अनि तपाईँलाई इन्भल्भ हुन्छ कि ओ मसँग अब पवित्र आत्मा आयो, प्रभु मसँग हुनुहुन्छ, नजिकै हुनुहुन्छ, म रोएर प्रार्थना गर्छु, म चिच्याएर प्रार्थना गर्छु, मेरो परमेश्वरले सुन्नुहुन्छ। आमेन। किनभने जब तपाईँ प्रार्थना गर्नुहुन्छ, हामीहरू जब कोठामा, भित्री कोठामा, जब लुका 12:1-2-3 हेर्नुभयो भने के भन्छ नि, त भित्र कोठामा गरेको प्रार्थना, अन्धकारमा गरेको प्रार्थना म ज्योतिमा ल्याउनेछु। भन्नुहोस् न आमेन। ज्योतिमा ल्याउनेछु। तपाईँ अन्धकारमा गर्नुभएको प्रार्थना ज्योतिमा आउनेछ। त्यस कारणले हामी जहिले पनि प्रार्थना गर्दा यो हेतुले प्रार्थना गर्नुहुन्छ, पावरिलोले, जोसिलोले भएको रोग तपाईँको जीवनबाट हट्नु पर्दछ। भन्नुहोस् न आमेन। हो, त्यस कारणले म मेरो आयु अरू 15 वर्ष बढाइदिनेछु, अनि तँलाई र त्यस सहरलाई अशून्य राज्यको हातबाट छुटाउनेछु र मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। आमेन। अब यहाँ दाउदलाई हामीले हेऱ्यौँ भने दाउद परमेश्वरले दास रोएर प्रार्थना गरेको, यशायाह अगमवक्ताले बोलेको कुरालाई चाहिँ पर हटाइदिएर अनि यहाँनिर तपाईँको प्रार्थना, यहाँ अगमवक्ताले बोलेको, एउटा कसैले बोलेको प्रार्थनाले होइन, तपाईँ कति पानीको मुनि हुनुहुन्छ, गहिराइमा हुनुहुन्छ, कति उचाइमा हुनुहुन्छ, तपाईँको प्रार्थनामा भर पर्छ। वक्ता भन्दा पनि वक्ता परमेश्वरले बनाएको हो, तर परमेश्वर चाहिँ तपाईँसँग बात गर्नुहुन्छ। भन्नुहोस् न आमेन। जब परमेश्वर तपाईँसँग बात गर्नुहुन्छ अथवा कुरा गर्नुहुन्छ भने तपाईँ परमेश्वरसँग स्वयं तपाईँ घिडघिडाएर रोएर प्रार्थना गर्नुहुँदैछ, प्रभु मेरो जीवन यस्तो छ, मेरो जीवनमा यस्तो छ, मैले जे गरे पनि मेरो फलिफाप छैन, म एकदम म चाहिँ विनाश भएको छु, मैले केही गर्दा पनि भएको छैन, म बर्बाद छु, मेरो छोरा छ, मेरो छोरी बिमारी छ, म यस्तो छु, मैले ऋण कर्जा, मेरो खेती जीवन सबै गइसक्यो, म के गरौँ भनेर तपाईँ मध्यरातमा परमेश्वरसँग प्रार्थना गर्नुहोस्। तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। जसरी मानिसहरूले मन्दिरमा घन्टी बजाउँदछन्, त्यो तपाईँको आवाज परमेश्वरको कानमा घन्टी।
भएर बस्नेछ। भन्नुहोस् न आमेन। अनि जब तपाईँको त प्रार्थना सुन्नेछ, त्यसको रिजल्ट त्यतिखेर परमेश्वरले भोलि पर्सि भन्नु न, अहिले नै यही घडी तपाईँलाई दिन चाहनुहुन्छ। भन्नुहोस् आमेन। त्यस कारणले हामीहरू अगुवाहरूको अर्थात् अगमवक्ताको कुरा सुन्नुभन्दा पहिला तपाईँ प्रार्थना गर्नुहोस्। वक्ताले मात्रै प्रार्थना गरेको तपाईँको जीवनमा लागू हुँदैन प्रियहरू। तपाईँहरूले पनि भनाइन्छ नि, मरिचले माड खाइदियो भने मात्रै डाक्टरले गरेको लाग्छ, अनि मरिचले माडै खाइदिएन, अस्ति एउटाको क्यान्सर थियो। आमेन। क्यान्सर निको भयो, मैले प्रार्थना गरेर निको भयो, तर यहाँ खान्छ यताबाट निक्लिन्छ, यहाँ खान्छ यताबाट निक्लिन्छ, यहाँ त टाल्नु पर्यो नि त, टाल्न जाने कहाँ? डाक्टरकोमा त जानु पर्यो, छैन। अब पैसा नभएपछि के गर्नु? लास्टमा हरियो बास सेतो कपडा। भन्नुहोस्, मैले भनेको बुझ्नु पनि, जब तपाईँ खानुहुन्छ अनि मात्रै तपाईँ निको हुनुहुन्छ। जब तपाईँ खानु भएन भने फुसफुसे बिमार लाग्छ, जतिपल्ट होइन, बुझ्नुभयो नि। अब म यर्मिया अगमवक्ताकोमै लाग्दैछु, जहाँनिर 17:4 कसैले पढिदिनुहोस् त। यर्मिया, यो आज तपाईँहरूलाई चङ्गाइको बारेमा मात्रै मैले दिँदैछु है, याद गर्नुहोस्, नोट गरेर लानु, तपाईँहरू घरमा गएर पढ्नुहोस्। अनि तपाईँहरूलाई आज मैले 10वटा वचन दिँदैछु। 10वटा वचनमा तपाईँहरूको अहिले म आइरहेको छु, 5वटा वचनमा आइसकेको छु। यर्मिया भनेपछि 5वटा वचनमा आइसकेको छु।
यर्मिया 17:4 यस्तो लेखेको छ,
4 होइन 14, 14मा, 17:14।
हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ।
आमेन। हे परमप्रभु, मलाई निको पार्नुहोस्, म निको हुन्छु, मलाई बचाउनुहोस्, म बाँच्नेछु, मेरो प्रशंसाको पात्र तपाईँ हुनुहुन्छ। कसले भनेको रहेछ? यो अघि दानियलले रोएर भनेको रहेछ। कसले? दानियलले। यहाँ आएर फेरि यर्मिया अगमवक्ताले त्यही वचनलाई यहाँ खुल्दुली गरेका छन्। आमेन। हाम्रो गिल्ला, हाम्रो हाँसोको पात्रोबाट बचाउने, हरेक रोगबाट बचाउने परमेश्वर हुनुहुन्छ। हे प्रभु, मलाई निको पार्नुहोस्, म निको हुनेछु, मलाई बचाउनुहोस्, म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ, मेरो सहारा तपाईँ हुनुहुन्छ। म कहाँ जाउँ, मेरो मन बिसाउने ठाउँ छैन। मानिसको छेउमा जाउँ भने गिल्ला गर्छन्, खाइस भन्छन्, यो भन्छन्, त्यो भन्छन्। प्रभु म के गरौँ, मलाई बचाउनु। तपाईँको मुखबाट आएकै छैन। मेरो काकाले 2 लाख दिन्छन्, मेरो काकीले 3 लाख, मेरो बडाबाले 2-4 लाख रुपियाँ दिन्छन्, म बाँचिहाल्छु नि। मान्छेमाथि विश्वास गर्नुहुन्छ, तर परमेश्वरमाथि विश्वास गर्नुहुन्छ। त्यही भएर मत्ती 10:8 भन्छ, भूतलाई निकाल, बिमारीलाई निको पार, सित्तैमा पायो सित्तैमा दियो। यति ठुलो वचन तपाईँको घरमा, तपाईँको परिवार र तपाईँको हातमा छ। त्यो वचनलाई तपाईँले टिप्पणी गर्नुभएको छैन, त्यसलाई पढ्नु भएको छैन। अनि ठुला बा, ठुला आमा, काका बाउ, दादा दादी कोही पनि छैन यो संसारमा। ईसा फिर न उषा फिर के के फिर हो, तर सबै ठुला मान्छे मान्छन् पैसा फिर, तर म चाहिँ मान्छु प्रभुको यही ज्ञानलाई। भन्नुहोस् न आमेन। यर्मिया 30:17 फेरि यहाँ पढ्न सक्नुहुन्छ तपाईँहरूले। यर्मिया 30:17, यर्मिया 30:17 निकाल्नुभयो।
तर म तँलाई फेरि स्वस्थ बनाउनेछु र तेरा चोटहरू म निको पार्नेछु, परमप्रभु हुनुहुन्छ, किनभने तँलाई त्यागिएकी कसैले वास्ता नगर्ने सियोन।
आमेन। परमेश्वरलाई महिमा होस्। पढ्ने पास्टर आमालाई पनि जय जयकार। आमेन। तर म तँलाई फेरि स्वास्थ्य बनाउनेछु, तपाईँले निको पार्नुहुनेछ र तेरो चोटहरू निको पार्नेछु। परमप्रभु भन्नुहुन्छ, किनभने तँलाई त्यागेकी कसैले वास्ता नगरेको सियोन थिए। हामीलाई बिमारी पर्दा, हामी रोगी हुँदा, हामीलाई चोट लाग्दा, हामीलाई मलमपट्टि लाग्दा कसैले आफ्ना मान्छेहरूले हामीलाई वास्ता गरेको हुँदैन, त्यागिदिएका हुन्छन्। जेसुकै होस्, मरोस् बाँचोस्, जेसुकै होस् सकियोस् भनेर त्यागिदिएको हुन्छ। तर त्यो समयमा हेर्ने विचार गर्ने मात्रै को हुन्छ? परम परमेश्वर। 24 आवर तपाईँ र मलाई हेर्ने विचार गर्ने को हुन्छ? परमेश्वर मात्रै। अनि मलाई त्यागिएको, हामी संसारबाट त्यागिएका फ्यालिएका मानिसहरू हौँ जसले परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। अनि हाम्रो चोटहरू, घाउहरू, खटिराहरू, हर प्रकारका रोग बन्धनबाट आजाद गर्ने परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
संसारको तपाईँहरूलाई एउटा कुरा भन्छु, मानिसहरू संसारमा धेरै किसिमका छन्। जहाँ म परमेश्वरमा जन्मिएँ त्यहाँनिर एउटा गरिबीहरूलाई म कमाउँथेँ, गरिबीहरूलाई मोबाइल दिँदा खिसी उडाउँथेँ। तर तपाईँ एउटा कसैलाई मण्डलीमा होस्, गरिबलाई तपाईँ दिनुहोस्, म खिसी भन्दिनँ, त्यसलाई परमेश्वरको नाउँमा दिनुहोस्, तपाईँ आशिषित हुनुहुन्छ। भन्नुहोस् न, म आशिषित हुनेछु। किनभने तपाईँले जब बाइबलले भन्छ दियो त दिनेछ, अनि तपाईँ त्यसमा कन्जुसाइ गर्नुभयो भने तपाईँलाई कहाँबाट दिने? यिनीहरूलाई केही छैन। यशैयाकै पुस्तकमा लान्छु, यशैया 5 र 7 57:18 पढ्नुहोस् त कसैले। अब नजिक नजिकै म ल्याइसकेको छु, त्यहाँबाट फेरि म तपाईँहरूलाई नयाँ नियममा लान्छु। यशैया 57:18 पढ्नुहोस् त। बाइबल छ? बाइबल हुनेहरूले पढिदिनुहोस्।
मैले त्यसका चालहरू देखेँ, तर त्यसलाई म निको पार्नेछु। म त्यसलाई डोर्याउने छु र फेरि सान्त्वना दिनेछु।
आमेन। 19मा कसैले पढिदिनुहोस्।
19 पनि।
हजुर,
इजरायलमा विलाप गर्नेहरूका मुखमा प्रशंसा उत्पन्न गराउनलाई टाढा र नजिक बस्ने दुवैलाई शान्ति होस्, शान्ति परमप्रभु भन्नुहुन्छ, म तिमीहरूलाई निको पार्नेछु।
आमेन। अब यहाँनिर निकै पार्नेको मात्रै सम्बन्ध छ। मैले त्यागे, मैले त्यसका चालहरू देखेँ, तर त्यसलाई म निको पार्दछु। अब चाल कस्तो खालको चाल देख्नु भएछ परमेश्वरले? तपाईँको चाल कस्तो छ? तपाईँको ढङ्ग कस्तो छ? परमेश्वरसँग नजिक हुनुहुन्छ कि हुनुहुन्छ कि अब परमेश्वरसँग नजिक भएर बात गर्नुहुँदैछ कि परमेश्वरसँग नजिकता भएर कुरा गर्नुहुँदैछ कि पश्चाताप गरेर परमेश्वरसँग कुरा गर्नुहुँदैछ कि? तपाईँलाई यहाँ तपाईँको चाल देखेर त्यसलाई म के गर्छु? निको पार्दछु, म त्यसलाई डोर्याउने छु र फेरि स्वास्थ्य अथवा निको अथवा स्वतन्त्र पार्नेछु। आमेन। के पार्नेछु? स्वतन्त्र। आमेन। इजरायलमा विलाप गर्नेहरूका मुखमा प्रशंसा उत्पन्न गराउनलाई टाढा र नजिक बस्ने दुवैलाई शान्ति होस्, शान्ति परमप्रभु हुनुहुन्छ, म तिमीहरूलाई भन्दछु निको पार्नेछु। आमेन। टाढा होस् या नजिक होस्, या इजरायलमा होस् या नेपालमा होस्, या पाकिस्तानमा होस् या इन्डियामा होस्, तर परमेश्वर त एउटै हुनुहुन्छ, येशू ख्रीष्ट। आमेन। उहाँको जन्म मात्रै इजरायलमा भएको, तर सारा जगतको सृष्टिकर्ता, तीन त्रिलोक 14 भुवनका सृष्टिकर्ता परमेश्वर। अनि उहाँ हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि उत्तर दिनुहुन्छ अनि भन्नुहुन्छ, मेरो छोरा मेरो छोरी तिमीहरू बिमारी छौ, निरुत्साह नहौ, नडराऊ, म तिमीहरूको साथमा छु, म तिमीहरूलाई निको पार्छु, म निको पार्ने परमेश्वर हुँ, म चङ्गाउने परमेश्वर हुँ, म छुटकारा गराउने हुँ। संसारको जादु टोना, संसारको शक्ति र संसारका जति पनि टुनामुनाका शक्तिहरू, यी सबैबाट तिमीहरूलाई म छुटकारा गराएर स्वतन्त्र बनाएर निको पार्ने म परमप्रभु, म परमेश्वर हुँ। हालेलुया। भन्नुहोस् न हालेलुया, हालेलुया, हालेलुया। अलि साह्रो सुन्नुहोस्, बुझ्नुहोस्, तपाईँहरूको लागि ठुलो वचनको छ, आशिषको वचन हो। भजन सङ्ग्रह 107, भजन सङ्ग्रह 107 को 19मा, ए 20मा कसैले पढिदिनुहोस् त। भजन सङ्ग्रह 107 को 20मा ठुलो आवाजले पढिदिनुहोस् कसैले। अब म नजिक नजिकमा लाँदैछु तपाईँहरूलाई, आशिषको वचन होस् परमेश्वरले।
107:20मा यस्तो लेखेको छ, उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो।
आमेन। उहाँले के पठाउनु भयो? वचन पठाउनु भयो। आमेन। अनि वचन पठाउनु भयो, अनि वचनबाट के भयो? मानिस मृत्युको खाडलबाट, मृत्यु लोकबाट जीवित भयो। नयाँ पुरानो नयाँ नियममा हामीले हेऱ्यौँ भने लाजर मरेकोलाई परमेश्वरले जीवित पार्नुभयो।
मरेको नानीलाई जीवित पार्नुभयो, स्वयं आफू मरेर पनि जीवित हुनुभयो। भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन। तपाईँहरूको मुखबाट जति आमेन निक्लिन्छ परमेश्वरको महिमा हुन्छ। आमेन। त्यही कारणले परमेश्वरले वचन, जब वचन पठाउनुहुन्छ त्यही वचन म तपाईँहरूको टाउकोमा हात राख्छु अथवा म त्यही वचन तपाईँहरूमाथि बोल्छु, त्यतिखेर शैतान तपाईँहरूको जीवनबाट जान्छ। आमेन। अनि म बोल्ने होइन, मसँग परमेश्वर हुनुहुन्छ र तपाईँसँग पनि परमेश्वर हुनुहुन्छ। यो होइन कि मसँग मात्रै परमेश्वर हुनुहुन्छ। यहाँ यशायाह वक्ताले दानियलको बारेमा बोल्दाखेरि दानियलले रुँदाखेरि के भयो? उनले 15 वर्ष आयु थपिदिनुभयो परमेश्वरले। आमेन। तपाईँको जीवनमा पनि आयु थपिदिने परमेश्वर हुनुहुन्छ। हामी त वक्ताहरूलाई त बोल्ने सकियो, तर परमेश्वरले भन्छ, ए जा जा फेरि भन, 15 वर्ष त्यसको आयु मैले थपिदिएँ। तपाईँले रोएको कारणले, तपाईँले गिडगिडाएको कारणले परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। आमेन। त्यही भएर भन्छु म, माउ चर्चा माउको लागि, बाछा चर्चा बाछाको लागि। किनभने माउले खाएर बाछा अगाउँदैन। मेरी आमाले पङ पङ धान आमा खाने भने म पुक्क भएर अगाउँदिनँ, मैले पनि खानै पर्छ। भन्नुहोस् न आमेन। किनभने सबैको लागि एउटै। यहाँ 21 लेख्छ, तिमीहरूले परमप्रभुको अचुक प्रेमको निम्ति र मानिसहरूप्रति उहाँको आश्चर्य कामको निम्ति उहाँलाई धन्यवाद चढाऊ। अब म तपाईँहरूलाई यसको विषयमा अलिकति केमा लान्छु भने, तपाईँ जब मण्डलीमा आउनुहुन्छ, मण्डलीमा आइसकेपछि तपाईँ निको हुनुहुन्छ, तपाईँलाई चङ्गाइ भएको छ, तपाईँलाई आशिष भएको छ, तपाईँले प्रभुबाट के के आशिष पाउनु भएको छ, तपाईँले आफ्नो मुख खोलेर मण्डलीमा गवाही दिनुभएको छ छैन, त्यो परमेश्वर हेर्न चाहनुहुँदैछ। यहाँ भजन सङ्ग्रह 107 परमेश्वरको वचन दाउद राजाद्वारा लेखिएको। भन्नुहोस् न आमेन। तपाईँले म मण्डलीमा परमेश्वरको पुत्र येशूको नाउँमा म यो रोगबाट निको भएँ भनेर तपाईँले गवाही दिनुभएको छ र मैले परमेश्वर पाएर मेरो जीवन परिवर्तन भएको छ भनेर तपाईँले गवाही दिनुभएको छ कि छैन? यसले 21ले तपाईँको जीवनमा बहुत मूल्य मान राख्ने कुराहरू हो। तपाईँको जीवनमा यो तपाईँले लुकाएर राख्नुहुन्छ पोको भने भित्री भित्री कुहिन्छ। आमेन। भित्री भित्री कुहिन्छ। हामीले सानोमा गाना गाउँथ्यौँ, फर्ची धेरै पाको भने भित्री भित्री कुहिन्छ, छोरी धेरै माइत बसो भने अनि कुरा सुनिन्छ। त्यस्तै हो, यो भित्रै भित्र राख्यो भने अनि यहाँ चाहिँ खुइन्छ, अनि त्यो प्रकाशमा आउँदैन। तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। तपाईँको बिमार खोलेर भन्नु, तपाईँको कमी खोलेर भन्नु मण्डलीमा। यो चाहिँ परमेश्वरले दिएको। किनभने म निको कतिपल्ट म मण्डली जान्छु, म निको हुन्न, म यस्तो गर्छु, निको हुन्न, के के बस्छु, कति प्रार्थना वक्ताले पनि प्रार्थना गर्छ, केही छैन, हे प्रभु म के भएको, तपाईँ रुनुहुन्छ। तर कला चिकट ठाउँमा अथवा मण्डलीको परिवारको बिचमा मेरो बिमार यो छ, मेरो लागि प्रार्थना गरिदिनु पर्ने तपाईँले भन्नुपर्छ, तपाईँको मुख खोल्नुपर्छ, अनि मात्रै तपाईँको जीवनमा आशिष आउँछ। हालेलुया, परमेश्वरलाई महिमा होस्। यहाँ त्यही भएर दाउद राजा भन्छ, तिमीहरूले परमप्रभुको अटुट प्रेमको निम्ति र मानिसहरूको प्रति उहाँका आश्चर्य काम, मानिसहरूको छेउमा आश्चर्य परमेश्वरले गरेको काम बताउनै पर्छ, भन्नै पर्छ, जनाउनै पर्छ। आमेन, हालेलुया, हालेलुया, परमेश्वरको महिमा होस्। अब म नयाँ नयाँमा लाँदैछु। अब दुईटा मात्रै अप्सन छ, म सक्दै जाँदैछु, अलि लामो भयो होला, सरी, माफ गर्नु होला। परमेश्वरको वचन हो, तपाईँहरूलाई तृप्त खाएर जानुहोस्, निको भएर जानुहोस्, चङ्गिएर जानुहोस्, यही छ मेरो शुभकामना परमेश्वरको येशूको नाममा। अब म मत्तीको 9 को 2 देखि 8 सम्म हेर्नुभयो भने यहाँनिर 2मा कसैले पढिदिनुहोस् त, ल मै पढ्छु अनि तपाईँहरू अरू निकाल्नु। मानिसहरूले खाटमा पहिरहेको एकजना पक्षाघातीलाई उहाँकामा ल्याए। येशूले तिनीहरूको विश्वास देखेर पक्षाघातीलाई भन्नुभयो, छोरा साहस गर, तिम्रो पाप क्षमा भयो। आमेन। के भन्नुभयो? साहस गर, पाप तिम्रो क्षमा भयो। जब परमेश्वरले पाप क्षमा दिनुहुन्छ भने तपाईँ र म को के हामीले गरेको पाप क्षमा नदिने? आमेन। 3मा पढ्नु त कसैले।
शास्त्रीहरूमध्ये कतिले आपसमा भने, यिनी परमेश्वरको निन्दा गर्दैछन्।
शास्त्री फारसीहरूले चाहिँ के भने, कतिले चाहिँ यिनीहरूले निन्दा के गर्दैछन् भनेर। 4मा पढिदिनुहोस् त,
येशूले तिनीहरूको विचार बुझेर भन्नुभयो, तिमीहरू किन आफ्ना
सबैले निकाल्नुहोस् है। भन्नुहोस्।
येशूले तिनीहरूको विचार बुझेर भन्नुभयो, तिमीहरू किन आफ्ना हृदय दुष्ट विचार गर्दछौ?
हो, येशूले तिनीहरूलाई विचार बुझेर भन्नुभयो, तिमीहरू किन आफ्ना हृदयमा दुष्ट विचार गर्दछौ अथवा खराब सोच किन गर्दछौ? तिमीहरूको सोच खराब किन छ? यहाँ मैले काम गरिरहेको छु, निको पारिरहेको छु, चङ्गाइरहेको छु, असाध्यै काम गरिरहेको छु, तिमीहरूको सोचमा चाहिँ किन बुद्धिमा चाहिँ भुसा भरेको छ? मैले भनेको नि येशूले भन्नु। आमेन। म त वचन मात्रै भनेको। अब 5मा भन्नुहोस् त कसैले।
किनकि के भन्नु सजिलो छ, तिम्रो पाप क्षमा भए भन्नु कि उठ र हिँड भन्नु?
किनकि के भन्नु सजिलो छ, तिम्रो पाप क्षमा भयो भन्नु कि उठेर हिँड्नु भन्नु? अब यहाँ 6मा के भन्नुभएको छ?
तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान्न सक। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, उठ, तिम्रो खाट बोक र घर जाऊ। आमेन।
आमेन। के भन्नुभयो? पत्ताघाती रोगी भएको मान्छेलाई के भन्नुभयो? खाट उठाऊ अनि हिँड, चल पड, निक्ल। किनभने मानिसको पुत्र पृथ्वीमा पाप क्षमाको गर्नको अधिकार छ भन्ने तिमीहरूले जान सक। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, उठ, तिम्रो खाटो बोकेर घर जाऊ। अनि त्यो बिमारी के भयो? निको भएर घर गयो। आमेन। अब तपाईँलाई अर्को प्रश्नमा लान्छु, जहाँनिर साथी रहेछ। अनि त्यो के गर्यो? उठ्यो र आफ्नो घरतिर लाग्यो। निको भयो, घरतिर आफ्नो खाटो लियो हिँड्यो। आमेन।
आमेन।
अब यहाँ 8मा आइसकेपछि के भयो त भन्दाखेरि, जब भिडले त्यो देख्यो तब तिनीहरू महिमित भएर मानिसहरूलाई यस्तो शक्ति दिनुहुने परमेश्वरको प्रशंसा गरे। आमेन। आज परमेश्वरले गर्नुभएको कामको प्रशंसा ग्रहण गर्नलाई हामीले हेर्नु भयौँ भने, हामीले हेऱ्यौँ भने धेरै रोगी बिमारीहरू परमेश्वरले निको पार्नु भएको छ। कसैले यूहन्ना सुसमाचार यूहन्ना 5मा निकाल्दै गर्नु, 5:2 पढ्नुहोस्, कसैले निकाल्दै गर्नु। अनि यहाँनिर चाहिँ परमेश्वरले धेरै नै रोगी बिमारीहरूलाई निको पार्दै अनि हर प्रकारका रोगलाई निको पार्दै हिँड्नुभयो। पत्ताघाती, छारे रोग, हर प्रकारको अशुद्ध आत्मा मरेकाहरू जीवित बनाउँदै हिँड्नुभयो। एउटा अचम्मको कुरो चाहिँ 38 वर्षदेखिको रोगीलाई यहाँ यूहन्नाको पुस्तकले मैले भन्दैछु, यूहन्ना 5:2 कसैले पढिदिनुहोस् त।
यरूशलेममा भेडा ढोकाको नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथहस्ता भनिन्छ।
भनिन्छ। त्यहाँनिर चाहिँ यरूशलेममा चाहिँ एउटा भेडा बोकाको नजिक होइन 5वटा दल, मतलब खाल्डो भनौँ न होइन, खाल्डोहरू थियो। अनि त्यो खाल्डोहरूमा चाहिँ के गर्थ्यो भने त्यहाँनिर गाईबस्तुलाई पानी चराउने खाल्डोहरू थियो। अनि त्यो खाल्डोहरूमा चाहिँ के गर्थ्यो भने त्यो खाल्डोहरूमा चाहिँ वर्षमा एकपल्ट मानिसहरू त्यो रोगी बिमारीहरू, म तपाईँलाई तल पनि पढ्दै लान्छु, अलिक कथा भनौँला। अनि त्यो खाल्डोमा अनि यहाँ चाहिँ हिब्रू भाषामा बेथलेम भनिन्छ। अब यहाँ 3 नम्बरमा आयो, त्यहाँ अनेकौँ रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षाघाती, एपिसित तिनीहरू पानी कति बेला छल्किन्छ भनेर पर्खिरहन्थे। 4मा लिन्छ, किनभने परमप्रभु एउटा दूतले बेला बेलामा जल कुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छल्किन्थे र त्यो पहिला पानी भित्र पस्थ्यो र जस्तै रोगले प्राप्त भएको पनि त्यो निको भइहाल्थ्यो। आमेन। अब यहाँनिर एकजना व्यक्ति 38 वर्षदेखि रोग थियो। अनि त्यो ठाउँमा चाहिँ स्वर्गदूतहरू ओर्लेर आउँथे। आइसके पछाडि बेला बेलामा आएर चाहिँ त्यो पानी छल्को, जस्तो समुद्रमा हेर्नुहुन्छ नि तपाईँले, छल्को छल छल हानेको, अनि त्यो छल्को खल्डाको छेउमा लगेर सुताइदिन्थे। अनि त्यो छल्कोले जब हान्थ्यो, अनि हानिसकेपछि त्यहाँ लुले लङ्गडे अन्धे बहिरेहरू सबै निको भएर त्यहाँबाट जान्थे। तर येशूले हेर्नुभयो त्यहाँ 38 वर्षदेखि एउटा कुष्ठ रोगी अथवा यहाँनिर हेर्नुभयो भने त्यहाँनिर चाहिँ 5मा हेर्नुभयो त्यहाँ अनौठो 38 वर्षदेखि बिमारी भएको एकजना मानिस थियो। यहाँ हेर्नु भने 5मा लेखेको छ, त्यहाँ 38 वर्ष, कति 38 वर्षदेखि एकजना मानिस थियो। येशूले त्यसलाई त्यत्रो देख्नुभयो अनि लामो समयदेखि त्यो त्यस दशामा रहेछ भनी येशूले जानेर के भन्नुभयो? येशूले जानेर भन्नुभयो, के तिमी निको हुन चाहन्छौ भनेर भन्नुभयो। अनि रोगीले के भन्यो? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छल्काउँछ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मान्छे छैन, म जाँदा जाँदै म भन्दा अगाडि अर्कै मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हो र आफ्नो ओछ्यान उठाऊ अनि हिँड। तुरुन्तै मानिस निको भयो, आफ्नो खास्टो बोकेर ऊ हिँडिहाल्यो। त्यो दिन स्वादको दिन थियो। आमेन। त्यो दिन एउटा चाडपर्वको दिन थियो। 38 वर्षदेखिको मान्छे त्यो खाल्डाको पानी कतिखेर आउँछ र त्यो खाल्डाबाट पानी आएपछि म निको हुन्छु भनेर विश्वास गर्दै बसेको मान्छे, तर येशूले के भन्नुभयो? तिमी निको हुन चाहन्छौ? के भन्नुभयो? उहाँ पटक पटक हेर्नुभयो येशूले, त्यो मान्छे जहिले तहिले त्यही छ, जहिले तहिले त्यही छ, छटपटाइरहेको छ, पानी छुनको लागि छटपटाइरहेको छ। तर 38 वर्षदेखिको त्यो बिमारी, त्यो चटपटाउन नसक्ने, अनि त्यो पानीको छल्को जब पर्यो, अनि येशूले भन्नुभयो, के अरे येशू आउनुभयो, तिमी निको हुन चाहन्छौ? हजुर, म निको हुन चाहन्छु। अब यो पानीको छल्को आउँछ र अनि म निको हुन्छु भनेको पानीको छल्कै आएको छैन। त्यसो भए के गर, यो बिस्तारा बोक अनि जाऊ घर। उसले जुरुको उठ्यो, बिस्तारा बोको गयो। आमेन। जब 38 वर्षदेखिको रोग निको भयो, तपाईँहरूलाई थाहा छ मत्ती 15:30 र 31 पढ्नुभयो भने सारा सामरियामा, सारा यहूदीमा परमेश्वर चाहिँ सारा गालिलमा प्रचार गर्दै हिँड्दाखेरि 12 वर्षदेखि खुन बगेको अथवा लहु बगेको स्त्री एउटा विश्वास गरेको कारणले येशू यो बाटो भएर आउनुभयो भने उहाँको अलिकति हावाले मात्रै मलाई छोयो भने म निको हुन्छु भनेको कारणले विश्वासले त्यो रोग 12 वर्षदेखिको आँखाको एक झिमिकमा निको भयो। आज तपाईँहरूको जीवनमा यस मण्डलीमा जतिजना एम्बल हुनुभएको छ, आज तपाईँहरू एउटा विश्वास लिएर आउनुभएको छ। तपाईँको याद गर्नु, तपाईँको घरमा परिवारमा गुड न्युज जान्छ, 100 गुणा आशिष यहाँबाट तपाईँको घरमा जान्छ। तपाईँको घरबाट बिमारी, अन्धकारका शक्ति, महामारी, अनिकाल, बेरोजगारी सबै तपाईँको घरमा तहसनहस गर्ने शक्तिहरू आजबाट यहाँबाट धुवा भएर जानेछ। सबै त्यो रोगहरू यहाँ छोडेर जानुहुन्छ, तपाईँहरू यहाँबाट आशिष लिएर जानुहुन्छ। जोरदार येशूलाई ताली। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको चङ्गाइको वचन मैले तपाईँहरूलाई छोटो दिन पाएकोमा प्रभु येशूलाई धन्यवाद दिँदै तपाईँहरू सबैलाई सुन्नेलाई सुनकै माला होस्, म भन्नेलाई फुलकै माला होस्, तर बोल्ने बेलामा परमेश्वरले पवित्र वचन फेरि मेरो मुखमा हालिदिनु भएको होस्, फेरि तपाईँहरूलाई सुनाउन सक्ने ज्ञान बुद्धि पनि मलाई दिनुभएको होस्। येशूको जय होस्, तपाईँहरू सबैको घरमा भलो होस्।